안녕하세요, नमस्ते। म चाहिँ श्यामराज पाण्डे पेन्गुइन चितवनबाट। ल, आजको चाहिँ 13 नम्बर पाठ रहेछ। आजको पाठलाई हेरौँ है त के रहेछ। यहाँहरूले कतिको पढ्नु भएको छ, लगातार फाइलहरू हेर्नुभएको होला, धन्यवाद छ। ल, छुमाल भन्ने हेरौँ है। छुमाल भन्ने हेर्ने बित्तिकै अब पहिला त माल भन्ने बुझ्यो भने सजिलो हुन्छ। माल भनेकै मसान्ति हो, माल भनेकै मसान्ति। ल, अब यसबाट बनेका शब्दहरू हेरौँ है त। माल भनेको मसान्ति, छु भनेको हप्ता भयो, छु भनेको हप्ता है त। यसको सिनोनिम के पनि हुनसक्छ, छुइल पनि हुनसक्छ। छुइल भनेको नि हप्ता, माल भनेको मसान्ति। ल, माल भनेको मसान्ति जनाउने शब्दहरू कस्ता कस्ता हुन्छन् हेरौँ है त। यो छुमाल भइहाल्यो, यो हप्ताको अन्तिम दिन होइन। महिनालाई के भन्छ, वल, वलमाल भन्यो भने मसान्ति। यसको सिनोनिम मालिल पनि भन्छ, माल इल। यसलाई यसरी लेख्छु मैले, माल अनि इल भनेको यी दुईटा चाहिँ मसान्ति भयो होइन। मसान्ति भने के नि, महिनाको अन्तिम दिन है। अनि महिनालाई वर्षलाई यन भन्छ, यनमाल भन्यो भने वर्षको अन्तिम दिन, वर्षान्ति भनिदिउँ होइन। त्यसपछि खिमाल भन्यो भनेदेखि, खिमाल भन्यो भने कुनै अवसरको अन्तिम दिन, अवसरको अन्तिम दिन भन्ने हुन्छ, कुनै समय अथवा अवसर अथवा कार्यक्रमको अन्तिम दिन है त। जस्तो यहाँहरूको महोत्सव लाग्छ अरे है, अब चितवन महोत्सव लाग्छ अरे कहाँ, नारायणीको नदीको तिरमा हो। त्यति बेलामा त्यो अन्तिम दिन भन्न पर्यो भने खिमाल, कार्यक्रमको अन्तिम दिन, अन्तिम दिन है त। ल, यस माल भनेको माल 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 आएपछि के रहेछ, मसान्ति रहेछ। छु भने के रहेछ, हप्ता, हप्ताको मसान्ति भनेर भनेको बुझिहालियो। तर यो शब्दले हप्ताको मसान्ति भने तापनि यसको मेन अर्थ चाहिँ के हो भन्नुहुन्छ भने शनिबार र आइतबार भनेको है। शनिबार र आइतबार। कोरियाको ख्यङ्गु, कोरियाको ख्यङ्गु, कोरियाको कन्डिसनमा, नेपालको कन्डिसनमा कुन होला? नेपालको कन्डिसनमा शनिबार होला, तर हामीलाई नेपालीमा पढ्न नपर्ने भएको हुनाले यसलाई कुरा गर्दै नगरौँ है त। अब छुमालको एन्टोनिम हेरौँ। एन्टोनिम के हुनसक्छ ल भन्नुहोस् त, फ्यङ्गिल, फ्यङ्गिल अथवा अर्को सिनोनिम भन्नुहोस् छुजुङ भन्ने हुन्छ। यो भनेको के त? यो भनेको शनिबार र आइतबार बाहेकको दिन। यसलाई के भन्न सकिन्छ? अफिस डे, अफिस डे, कामका दिन अथवा कामका दिन अथवा बिजनेस डे, बिजनेसका दिनहरू भन्न सकिन्छ। ल, वालतोङ भनेको एक्टिभिटी, यसलाई त हामीले धेरै पढियो। वाल भनेको त्यो तीरबाट आएको शब्द हो, तोङ भनेको चल्नु, अगाडि बढ्नु भनेको, यसलाई हामी धेरै पढिसक्यौँ है त। छुमालमा के के गर्ने रे भनेको हामीले सोमबारबाट, कोरियाको कुरा भयो, सोमबारबाट शुक्रबारसम्म अफिसमा काम गर्ने रहेछ, कम्पनीमा काम गर्ने, र बाँकी रहेको समयमा चाहिँ के गर्ने भनेर भन्दा सामान्य कुरा बुझिहालौँ है त। म यहाँलाई एउटा सामान्य सिद्धान्तको कुरा बताउँछु, यहाँले बुझिराख्नु भएकै छ होला। दिनमा 24 घन्टा हुन्छ नि, 24 घन्टामा चाहिँ 8 घन्टा चाहिँ छादा सुत्ने, 8 घन्टा काम गर्ने, अनि 8 घन्टा चाहिँ छुइमी गर्ने। यसले वास्तवमा यसले हुन त यो सिद्धान्त हो, 8 घन्टा काम गर्ने रे, 8 घन्टा चाहिँ सुत्ने, अनि 8 घन्टा हबीको काम गर्ने हो। यो पनि हबी अन्तर्गत चाहिँ के के गर्न सकिन्छ, अरू एक्स्ट्रा एक्टिभिटी के हुन सक्छ भनेर भनेको है त। ल, अब यसले अन्त थाक्कु खेले जस्तो छ, थाक्कु भनेको टेबल टेनिसको फोटो रहेछ। इरे इरे मोहाल गयो, आइतबारमा के गर्नुहुनेछ अरे भनेपछि छुमालकै कुरा भयो। छिङ्गु आगो थाक्कुरुल छिल्कयो, साथीसँग थाक्कुलाई हान्नेछु। छिदा भनेको हिर्काउनु, केले हिर्काउनु, हातमा भएको सामानले हिर्काउनु है त। अब अगाडि हेरौँ, यसमा के ग्रामर पढ्दैछ भने कयो भने ल कयो भने ग्रामर पढ्दैछ। मोत भनेको गर्न नसक्नु, क्यान नट भनेर पढिँदैछ। यसलाई हेरौँ है त। यो चाहिँ एउटा के पढिँदैछ, क्यान नट भन्ने पढिँदैछ भने यसमा चाहिँ ने छु, ने छु, ने छौँ, ने हुनेछ भन्ने चाहिँ फ्युचर टेन्स पढिँदैछ। ल अथवा उ लायो भने फ्युचर टेन्स हुन्छ, यसलाई उति बेलै पढौँला। सुमालको वाल्तोङ एक्टिभिटीको बारेमा पढिँदैछ, कन्डिसन र मुडको बारेमा पढिँदैछ अरे, कन्डिसन अनि मुडको बारेमा। अन्तिममा कोरियाको छोङ्ग्यो धर्म भन्ने रहेछ, धर्मको बारेमा पढाइरहेछ। एकछिन यो धर्म भन्नेलाई म हाइलाइट गर्न खोजेँ है त। धर्मलाई एकछिन हेरौँ है त। धर्मलाई के भन्दो रहेछ भन्दा छोङ्ग्यो भनेको धर्म रहेछ। अनि धर्मकै कुरा एकैछिन गरौँ है। पहिला पहिला धर्मको पाठबाट आयो, जब यो किताब चाहिँ पहिला पहिला सुरुमा आयो, त्यसपछि कुनै साल पनि धर्मको आएन, धर्म सम्बन्धी क्वेसन आएन। अब आउला कि नआउला, अब चाहिँ आउला नआउला, किन भन्दा अब कोरियाको नियम के छ भन्दाखेरि कोरियाको झन्डा जस्तै छ, परिवर्तन भइरहेको छ भनिन्छ। कोरियाको झन्डा जसरी नाचेको जस्तो देखिन्छ नि एउटा, हो त्यस्तै चाहिँ कोरियाको नियम परिवर्तन भइरहेको हुन्छ। त्यो हुनाले अब आउने सालमा आउला कि नआउला, त्यो हुनाले थाहा नै भएन, त्यो क्लियर भन्न सकिन्न। त्यो हुनाले अहिलेको साल चाहिँ अहिलेको पालामा हामी चाहिँ पढिदिन पर्छ।
धर्म सम्बन्धी पढ्न चाहिँ पर्यो, किन भन्दा हामीले रिस्क लिन सकिँदैन, त्यो हुनाले धर्म सम्बन्धी हेरिदिउँ है त। सोङ्ग्यो भनेको धर्म भयो। अब नो धर्म भन्न पर्यो भने मुग्यो, मुग्यो भनेको नो धर्म भनेको के हो? नास्तिक भनेको, नास्तिक भनेको। अब खिदो भनेको के हो भन्नुहुन्छ यहाँले? खिदो भनेको के हो? प्रार्थना। खिदो भनेको के हो? प्रार्थना हो। अब प्रार्थना गर्ने धर्म भनिसकेपछि के भयो? पक्का पनि क्रिस्चियन भयो, क्रिस्चियन धर्म भयो। किन भन्दाखेरि यहाँहरू चाहिँ चर्चतिर जानुभएको छ, बाइबलहरू हेर्नुभएको छ भने के भनिन्छ? माग त दिइनेछ ढोका, ढकढकाउ त ढोका खोलिनेछ अरे। भनेपछि प्रार्थना गर्यो भनेदेखि दिनुहुन्छ अरे येशूनिमले अथवा परमेश्वरले दिनुहुन्छ भन्ने कल्पना सोचिन्छ। अब यो खिदो गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने पनि भनाइन्छ। कुक्काजी, कुक्काजी भने के हो नि? लास्टैसम्म प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्ने भनेर अहिले भर्खरै मोटरसाइकल चाहियो भनेर ल परमेश्वर यसो मोटरसाइकल दिनु पर्यो भनेर आँखा झिमिक्क पारेर खोल्न चाहिँ भएन नि है, लास्टैसम्म भित्रबाट आउनुपर्छ भन्छ। भनेपछि खिदोख्यो भने के रहेछ? क्रिस्चियन धर्म रहेछ। अब हिन्दू के हो भन्यो भने हिन्दूको धर्म भयो, तर त्यसलाई पढ्न परेन। अब क्याथोलिक पनि छ, इस्लाम के हो भन्यो भने इस्लाम धर्म छ। जे होस् यहाँहरूलाई धर्मबाट आएका शब्दहरू चाहिँ भए है त। सोङ्ग्यो भने के रहेछ अरे? धर्म। मुग्यो भनेको नो धर्म। अगाडि बढौँ। अब के रहेछ? छुमालको वाल्तोङको तेहे माराल सुइत। यसमा चाहिँ सप्ताहको एक्टिभिटीको बारेमा भन्न सकिन्छ अरे, कन्डिसन र मुडको बारेमा भन्न सकिन्छ अरे। ल आजको पाठ हामीले पढ्यौँ भने त्यस्ता त्यस्ता कुराहरू आउँदो रहेछन्। ल शब्दहरू हेरौँ के के रहेछ। यसमा खेल सम्बन्धी रहेछ। छुमालको वाल्तोङ हेरौँ है। म यहाँ पुगेँ। छुक्कु हादा फुटबल खेल्नु रे। हेल्स हादा भनेको यसलाई अनलाइन पनि भन्छ, त्यसपछि एरोबिक पनि भन्छ, एरोबिक उन्दुङ गर्नु भन्छ। यसमा ट्रेडमिलमा दौडेको रहेछ। हेल्थ हादा हेल्थ गर्नु। अब यो उन्दुङको हेरौँ है, यसलाई उन्दुङको यसरी लेखेको रहेछ अहिले तिनवटा रहेछ। थाक्कुरुल छिदा, थाक्कुलाई हिर्काउनु। थाक्कु भने के? Table tennis. थाक भने के हो? टेबल। अब अगाडि बढौँ है त। यो सालको किताबमा अलिक थोरै खेलको बारेमा थोरै भयो, अलिक कम्ती भयो। अब हामीले पुरानो किताबमा हेर्ने, पुरानो किताबमा अलिक बढी लेखेको छ कि हेरौँ है त। म पुरानो किताब यहाँ तयारी बनाएर राखेको छु। ल पुरानो किताबमा धेरै खेलहरू रहेछन्, यहाँले यसलाई एकपटक ध्यान दिएर अथवा रि गरेर हेरौँ है त। ल उन्दोङहरू सम्बन्धी रहेछ, कस्तो कस्तो रहेछ हेरौँ। छुक्कुलाई हादा हुन्छ अरे, नोङ्गु बा नोङ्गु यसलाई पनि हादा हुन्छ अरे, यागुलाई पनि हादा हुँदो रहेछ अरे। यागु भनेको बेसबल हो, कोरियामा क्रिकेट भन्ने बुझ्दैनन्। क्रिकेट भन्यो भने कसैले बुझ्छन् कसैले बुझ्दैनन्, तर एकदमै गाह्रो हुन्छ। सुयाङ हादा भनेको सु भनेको पानी हो, सम्झिराख्नुहोस्, पौडिनु कुरा भयो। थेन्सुरु छिदा सबै माथिको हादा परेको भयो होला। हेर्नुहोस् है, एकदमै मेन कुरा यहाँले ध्यान दिनुपर्ने, परीक्षामा आउने कुरा नै यही हो कि सबैलाई चाहिँ यी माथिकोलाई हादा परेको हुन्छ अरे। अझ यसमा थपौँ एउटा भनेदेखि फेगु, फेगु भने के नि? फेगु भनेको भलिबल, भलिबललाई पनि हादा गर्ने भन्दो रहेछ, यसलाई ख्याल गर्नुहोला। अनि टेनिस, ब्याडमिन्टन, बलिङ, गल्फलाई छिदा भन्ने रे। अझै यसमा थपौँ न त, यिनलाई छिदा भन्ने रे। छिदामा अझ एउटा थप्दा के थप्न सकिन्छ? थाक्कु थप्न सकिन्छ। थाक्कु भने के? टेबल टेनिसलाई हिर्काउनु भनौँ, अझ एउटा थपौँ। अनि यो चाहिँ सिखेथुर थादा रे, सिक्खीलाई थादा रे। फोटो हेर्नुहोस् है, यो फोटोहरू चाहिँ दुईटा कुराले पढ्नुपर्छ तपाईँहरूले। खास गरी केटा भन्दा केटीले बढी पढ्नुपर्छ, किन भन्दा केटा मान्छे स्वभावैले चाहिँ खेलमा बहुत रुचि राख्छन्, केटी मान्छे अलिक कम रुचि राख्छन्। त्यस्तो हुनाले यहाँहरू केटी बहिनी साथीहरूले चाहिँ बढी हेरिदिनु होला। दुईटा कुरा हेर्नु पर्यो, एउटा कुन खेललाई कुन शब्द प्रयोग गरिन्छ, जस्तो यागुलाई यहाँ हादा परेको हुँदो रहेछ है, फेरि चाहिँ बलिङलाई चाहिँ छिदा परेको हुँदो रहेछ, यही नै परीक्षामा आउँछ एउटा त्यो। अर्को चाहिँ फोटो पनि हेर्न जान्नु पर्यो, यो के गरेको, यो के गरेको, यो के गरेको भनेर यहाँले जान्नु पर्यो है त। यी दुईटाको फरक छुट्याउनु पर्यो। ल अब अगाडि बढौँ। छाजङ्ग थादा साइकल चढ्नु सकिहालेछ, अरू त सकिहालेछ, अरू केही रहन्छ। ल यति चाहिँ हामीले पुरानो किताबबाट पढेर पनि केही फाइदा केही ज्ञान लिन पाइयो। ल अब यो उन्दुङ भनेको के? उन्दुङलाई नै हेरौँ न त। उन्दुङ भनेको के? यहाँले पक्कै जान्नुभएकै छ। उन्दुङ भनेको के अरे? उन्दुङ भनेको खेल हो है, अनि एक्सर्साइज हो। दुईटा भयो, एउटा भयो, दुईटा भयो। अब अर्को तिनवटा पनि हुन्थ्यो, के हो? आन्दोलन पनि हुन्थ्यो, त्यो त अलि कम्ती नै पढे हुन्छ, के अरे आन्दोलन, डट डट आन्दोलन है त। अब यो चाहिँ अब मोहिमतिर गयो। मोहिम भनेको ग्यादरिङ, ग्यादरिङ, मिटिङ। यहाँ मिटिङ लेखे पनि जम्मा हुनु भनेको, मोहिदा भनेको जम्मिनुबाट आयो। त जम्मिने तरिका हेरौँ है त।
कस्ता कस्ता हुँदो रहेछन्, मोइदाबाट आएको शब्द हो। खोयाङ सारामुल मान्यता, गाउँका मान्छेलाई भेट्नु रे, यो गाउँको मान्छे रहेछ यो। खोयाङ उम्सिकुल मक्ता, गाउँको खानेकुराहरू खानु, गाउँको खानेकुराहरू जम्मा भएर अरू अरू पनि हुन सक्छन्। यसले एउटा सिम्बोलिक रूपमा दिएको उदाहरण दिएको। सिङ्गु छिपे फाङमुनता, साथीको घरमा भेट्न जानु, साथीको घरमा भेट्न गएको अरे है त। यो त एउटा उदाहरण हो, अरू पनि हुन सक्छ। अब धर्म सम्बन्धी हेरौँ, फेरि धर्मको फाइलहरू हेरौँ है त। धर्ममा कस्तो रहेछ, छोङ्ग्यो सेङवाल भनेको धार्मिक जीवनयापन, धार्मिक जीवन है त कस्तो रहेछ। ख्योए भनेको चर्च हो, यी चर्चको फोटो हेर्नुहोस्। छल भनेको गुम्बा हो है, छल भनेकोलाई साछाल पनि भन्छ, साछाल पनि भन्छ गुम्बालाई। अब सावन भनेको त अब तपाईँ अलिकति हेर्नुभयो भने मन्दिर भन्ने अर्थ आउँछ, मन्दिर, सावन भनेको मन्दिर भन्ने हुन्छ। तर मन्दिर भन्दा पनि यो चाहिँ मस्जिद देखियो भन्नाले मस्जिद मन्दिर यो प्रसङ्गमा एउटै हो। सावन भनेको मन्दिर अथवा मस्जिद रहेछ है। यसलाई मोसुखु पनि भन्छ, यसलाई मोसुखु पनि भन्दो रहेछ है त। यसलाई अब यसमा खिदो आधा प्रार्थना गरिन्छ र एबुल हाथुरिदा भनेको बुद्ध धर्मलाई ज्ञान टक्राइन्छ। ल, अघि मैले एउटा यहाँलाई लेखाउन बिर्सेछु है त, अघि मैले बिर्सेको यो धर्म सम्बन्धी फाइलमा एउटा बिर्सेकोले मैले चाहिँ यहाँहरूसँग सरी भने अनि थपेँ है त। त्यहाँ अघि हामीले के पढ्यौँ भन्दाखेरि धर्म छोङ्ग्यो भनेर पढियो। छोङ्ग्यो भने के अरे धर्म। अब त्यसमा फुल भन्ने थपिदिउँ। यो फुल, फुल भनेको के हो? आगो, आगो। फुल भनेको के हो? आगो। फुल भनेको के हो? आगो अथवा बत्ती। अब यो आगो अथवा बत्ती धर्म भन्यो भने के हुन्छ भन्दाखेरि बुद्ध धर्म भन्ने हुन्छ। फुलग्यो, अघि मैले बिर्सेको हुनाले मैले सम्झाएँ है त। फुलग्यो भन्यो भने फुल भनेको के हो? बत्ती हो। बत्ती धर्म भन्यो भनेदेखि बुद्धिस्ट हुँदो रहेछ। किन भन्नुहुन्छ भने तपाईँ उमा जानुभयो, गुम्बामा जानुभयो भनेदेखि त्यहाँ बत्ती बालिरहेको हुन्छ। त्यो हुनाले बत्ती बालिराख्ने धर्मलाई बुद्धिस्ट धर्म भनौँ। कति सजिलो रहेछ है त। एकदम सम्झनुहोस् है यो, यसले तपाईँलाई धेरै फाइदा दिन्छ। फुल भन्ने बित्तिकै के भन्नु पर्यो? बुद्ध धर्म भन्नु पर्यो। ल, अब हामीले फेरि पुरानो किताबमा गएर हेरौँ न त, पुरानो किताबमा कस्तो लेखेको रहेछ, त्यहाँबाट केही फाइदा दिन्छ कि। यो मैले तयारी गरन्जेलसम्म म यहाँलाई सोधेँ। अनि बुद्धको धर्म, बुद्ध चाहिँ नेपालमा जन्मेका, ज्ञान हासिल चाहिँ इन्डियाको गया भन्नेमा लिएका, तर चाइना, रसिया, मङ्गोलिया, अब कोरियामा चाहिँ बुद्ध धर्म विस्तार गर्ने मान्छे को हुन्, कसरी विस्तार गर्यो त्यहाँले जान्नुहुन्छ? हेर्नु होला है त। विभिन्न विभिन्न मान्छेहरू छन्, त्योमध्येमा सबभन्दा बढी कुमारजित भन्ने हुनुहुन्छ। उहाँले चाहिँ सबभन्दा बढी प्रयास गर्नुभएको कुमारजित। यो 25 हो र? हो त, 25 छ त नि, म आउँदैछु त। ल, 25मा म आउँदैछु। यहाँ साथीहरूले चाहिँ मलाई लिड गर्नुभएको। 25 चाँडो आइज, हामी हतारमा छौँ। ल, कुमारजित भन्नेले चाहिँ फैलाइदिनु भएको। कुमारजित भन्ने कहाँको हुनुहुन्थ्यो भन्दाखेरि उहाँले पहिला मङ्गोलिया हुँदै जानुभयो, अनि त्यहाँबाट फेरि त्यहाँ एउटा भिक्षु आउनुभयो, चाइनाबाट नेपालमा एउटा भिक्षु आउनुभयो इन्डियामा। इन्डियामा बहुत समय लाएर मरुभूमि हिँडेर, खुट्टाले, खाली खुट्टाले कति दिन हिँडेर ल्याएर अनि 16 वर्षमा चाहिँ सम्म यहाँ बस्नुभयो इन्डियामा। अनि त्यसपछि उहाँले फेरि त्यहाँ गएर विभिन्न किताबहरू लेख्नुभयो, त्यसपछि बल्ल विस्तार भएको। ल, अहिले नै जहाँबाट हिन्दू धर्म, बुद्ध धर्म जन्म्यो, नेपालमा जन्मो, इन्डियाबाट चाहिँ वास्तवमा फैलियो, तर त्यही देशमा अहिले बुद्ध धर्म चाहिँ माइनस भएर गएको छ, घटेर गएको छ। ल, म त्यति बिचमा बोलेँ, अब आउन लागिसक्यो, चाँडो आइज त। त्यसमा यो अप्सनहरू अहिले हराएको छ, त्यो हुनाले ढिलो भएको छ है। अब आउन आउन लाग्यो। 25 नम्बर पाठ हेरौँ। अनि जुनसुकै धर्म भए पनि अर्काको सेवा गर्नु पर्यो, त्यही नै ठुलो कुरा हो। ल, अब यतातिर हेरौँ है त, त्यो धर्मको आइसक्यो, यसबाट हामीलाई केही फाइदा दिन्छ कि हेरौँ है त। फुलग्यो भनेको फुल भनेको आगो, आगो धर्म भन्यो भने बुद्ध भयो। खिदो भनेको प्रार्थना गर्नु, खिदोख्यो भयो। छन्जुग्यो अथवा क्याथोलिक भन्दो रहेछ, यो चाहिँ क्याथोलिक। यी दुइटाको फरक के भनेर हेरौँ भने त्यति धेरै परीक्षामा आउँदैन है, त्यही पनि हेरौँ। यो चाहिँ यसले चाहिँ यसुलाई विश्वास गर्ने हुन्छ यो धर्मले, यसले चाहिँ यसुको आमालाई मारियालाई विश्वास गर्ने हुन्छ। इस्लामको इस्लाम धर्म भइहाल्यो। छल भनेको गुम्बा भयो, है हामीले साछाल पनि भन्थ्यौँ होइन। खेवे भनेको चर्च, सङदाङ भनेको क्याथोलिक हो, यसरी लाइन मिलाएर लेखेको छ। अनि मोसुखु भनेको मोस्क रहेछ अथवा सामान पनि भन्दो रहेछ। सिनिम भनेको लामा हो, मुक्सानिम भनेको पास्टर हो, सिनबुनिम भनेको यसलाई चाहिँ अब क्याथोलिकको पास्टर भनौँ है त। यसलाई इमाम भनेको चाहिँ अब मस्जिदको पास्टर भनौँ, मस्जिदको पुजारी भनौँ। अब यिनलाई एउटा एउटा लेखाउन त यसमा म थोरै यसो तयारी गर्छु कि यहीँ लेखेँ। कसले सुरुवात गरे त अब यो धर्मको सुरुवात गर्ने को हो भन्दा यसलाई बुद्धले भएको हुनाले बुद्धलाई फुच्छ भन्छ है। अहिले म के लेख्दैछु भने यो धर्म कसले सुरुवात गरे, फुच्छ भन्ने लेखौँ यसलाई। फुच्छ भनेको बुद्ध हो। यसलाई चाहिँ यसु भनौँ, यसु अथवा यसु निम पनि बनाउन सकिन्छ, अथवा पुच्छ निम भन्ने चलन छ, ज्यू भन्ने। अनि यसलाई सान्मु मारिया भन्छ, साङ्मो मारिया। अब मारिया भनेको चाहिँ नाम हो है, मारिया भनेको यसुको आमाको नाम हो। अनि साङ भनेको जान्नुहुन्छ, सङ, सङ, साङ होइन सङ, सङ भनेको पवित्र, पवित्र आमा मारिया भनेको, पवित्र आमा मारिया भनेर लेखेको रहेछ। सङ्मो मारिया भनेको पवित्र आमा, पवित्र अनि मो भनेको आमा, मारिया भनेको नाम। यसलाई चाहिँ अल्लाह भन्छ, अल्लाह भनेको अल्लाह भयो, यिनीहरू सुरुवात गर्ने मान्छेको नाम भयो। यहाँले चाहिँ यसलाई ख्याल गरिदिनु होला। त्यसभन्दा अझ अगाडि पनि बढेर हेरौँ न त, यहीँमा अझ कुरा छ कि यो धर्मको कुरामा अझै बढी छ कि पढ्नको लागि राम्रो छ भने ल हेरौँ। अब यी शब्द पनि पढ्न पर्यो। अब यो वर्षलाई चाहिँ अहिलेलाई चाहिँ पढ्नै पर्यो, परीक्षामा आइन्छ भने अर्को वर्ष नपढाउँला, तर अहिले त पढिदिनु पर्यो, किन रिस्क लिन सकिएन। ल, मित्ता भनेको विश्वास गर्नु हो, खिदो आधा प्रार्थना गर्नु, सिन्जा अथवा खेउन भनेको विश्वास हो, अहिले कुरा गरौँला। एबुल भनेको बुल भन्ने आउने बित्तिकै कुन धर्म होला भन्नुहोस्? बुद्ध धर्म। फेरि एबुल भनेको अरूलाई होइन नि, सम्झिनुहोस्, बुल भनेको बुद्ध भएको हुनाले एबुल भनेको बुद्धलाई नै सम्झाउनु पर्यो, एकदम सिरियसली ध्यान दिएर हेर्न पर्यो। अब एबे भनेको आराधना हो, यो चाहिँ क्रिस्चियनको है, यो चाहिँ क्रिस्चियनको हुन्छ। एबे भनेको क्रिस्चियनको। मिसा भन्यो भने क्याथोलिकको, मिसा भन्यो भने क्याथोलिकको, यो क्याथोलिकको लाइनमा आइरहेको छ यहाँसम्म। अनि छानबुल्गा छानसुङ्गा भनेको चाहिँ अब यो बुल भन्ने आयो, छानबुल्गा भनेपछि कसको छ यो? बुद्धको भयो। यहीँ पनि काटिएर आयो, दुई थरी आइसक्यो। सङ्घ भनेको चाहिँ पवित्र, पवित्र भनेपछि फेरि यो केतातिर आयो? चर्चको आयो, चर्चको कुरोतिर आयो भन्नाले चर्चका भजन गाउनु भनेको, गा भनेको गीत हो के, गा भनेको गीत हो। अनि फुलचन भन्यो भने भेटी चढाउनु, कस्तो भेटी? बुद्धको भेटी कि क्रिस्चियनको भेटी? बुद्धको भेटी। फुल भन्ने आएपछि यो कसको भेटी भयो? बुद्धको भेटी। हङ्गुम, हङ्गुम भनेको यसलाई भेटी दान भन्छ। यो चाहिँ सामान्यतया सबैलाई परेको हुन्छ। यो हङ्गुम भन्यो भने क्रिस्चियनमा नि परेको हुन्छ, क्याथोलिकमा नि परेको हुन्छ, अब इस्लाममा नि परेको हुन्छ। हाम्रो नेपालमा भन्न पर्यो भने यही भन्नुपर्छ, कोरियनमा उल्था गर्नु पर्यो भने। अनि यत्रो पढ्दाखेरि वास्तवमा देउतालाई के भन्छ? यहाँ पो त्यो कुरो आयो। देउता छ कि छैन भन्ने क्वेसन चाहिँ नगरौँ है, त्यो मलाई थाहा छैन। ल, मलाई चाहिँ देउतालाई के भन्छ भनेर यहाँहरूको मनमा आएको छ भने कोरियनमा हाम्रो जस्तो राम्रो शब्द छँदै छैन। जस्तो हाम्रो जेमा हाम्रोमा के भन्छ? गड भन्छ। गड भन्यो भने अथवा इङ्ग्लिसमा गड भन्छ, नेपालीमा ईश्वर अथवा परमेश्वर केही भन्ला। कोरियनमा त्यति राम्रो शब्द चाहिँ छैन। के भन्ने त भन्दा तपाईँ क्रिस्चियनलाई सोध्नुभयो भने गड भनेको के हो भनेर सोध्यो भने हानानिम भन्छन्, हानानिम, हानानिम है त क्रिस्चियनलाई सोध्यो भने। क्याथोलिकलाई सोध्यो भने हानुनिम भन्छ, हानुनिम क्याथोलिकलाई सोध्यो भने। फेरि बुद्धिस्टलाई सोध्यो भने गड भने के हो भन्दा पुच्छनिम भन्छ। पुच्छनिम भने के अरे? बुद्धज्यू। यो हानानिम हानुनिम भनेको अङ्ग्रेजी कता भयो गड भनेको है, यो भनेको बुद्ध भनेको। त्यो हुनाले हाम्रो जस्तो एउटा टिपिकल शब्द जुन एउटा छुट्टै आत्मा छ, छुट्टै एउटा शक्ति भएको चिज छ, कुनै ज्योतिपुञ्ज छ भन्ने भन्छ नि, कोरियनमा त्यति राम्रो चाहिँ भेटिन्न। ल, अब सङ भनेको के हो रे? पवित्र भनौँ। सङ भनेको के अरे? पवित्र। जी भनेको के हो? ठाउँ। पवित्र ठाउँमा सुनले भनेको सुन्छ तेरो, सुन भनेको सुन्छ, क्रमश, क्रमश भनेको, रे भनेको यस्तो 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 हो भन्नाले क्रमशः जानु भनेको तीर्थ यात्रा जानु भनेको। सङ्घ भनेको पवित्र, जी भनेको ठाउँ, र लाइन लाएर जानु भन्ने अर्थ भनौँ न, जानु भनेको तीर्थयात्रा गर्नु भनेको। फुलग्याङ भनेको, ग्याङ भनेको धर्म, फुल भनेको के? बुद्ध, बुद्ध ग्रन्थ, बुद्ध ग्रन्थ। यसलाई चाहिँ हाम्रो नेपालीमा त्रिपिटक भनौँ न, अहिले बुझ्नको लागि सिम्पल भाषामा। सङ्ग्याङ भनेको, सङ्घ भनेको के अरे? पवित्र, पवित्र धर्म भनेपछि बाइबल भइहाल्यो। खोरान भनेको कुरान रहेछ। ल, यो पनि हेरौँ, सिकौँ। यहाँलाई पक्कै पनि यसले घाटा चाहिँ पुर्याएन होला, केही फाइदा दिएको भएदेखि मलाई धन्यवाद छ। ल, अब अगाडि बढौँ। यो सिक भनेको आराम भनेको, आरामहरू कस्ता कस्ता हुँदो रहेछन् हेरौँ है त। आराम अन्तर्गत चाहिँ नाछामुल छादा भनेको चाहिँ यसो सुत्नु, दिउँसो सुत्नु। इ घाम लागेको रहेछ, नात हो नि त, होइन त, कस्तो राम्रो फोटो रहेछ, नात रहेछ। यो सूर्यलाई के भन्छ भन्नुहोस् त ल? सूर्यलाई चाहिँ हे भन्छ, हे अथवा थेयाङ भन्छ। यसलाई थेयाङ पनि भन्छ अथवा हे भन्छ। हे भनेको घाम भनेको राम्रो हुन्छ, दिउँसोमा सुत्नु। अनि के हो?
पिसी बाङेस गेम आधा, पिसी बाङमा गएर गेम गर्नु, पब्लिक कम्प्युटर बाङ, पब्लिक कम्प्युटर बाङमा गएर गेम गर्नु। नोरे बाङेस गीत गाउने कोठामा गएर नोरे पुर्दा यो यसमा गएर चाहिँ गीत गाउनु। यसको चाहिँ यो गीत गाउने कोठा हुन्छ, गीत गाउने कोठा चाहिँ एकदम साउन्ड प्रुफ बनाइएको हुन्छ, काठहरू बिछ्याइएको हुन्छ वरिपरि, अनि झ्यालहरू हुँदैन, के भन्दा झ्यालबाट बाहिर आवाज जान्छ भनेर, अनि ठुलो ठुलो स्वरले चाहिँ गाउने गरिन्छ, आवाज ठुलो बनाएर। अनि त्यहाँ लिरिक्सहरू पनि आउँछ, अनि जसले बढी राम्रो गायो त्यसलाई नम्बर पनि दिन्छ। अब अगाडि बढौँ है त। के के शब्दहरू आयो कि उन्दोङजाङ अरे, उन्दोङजाङ भनेको उन्दोङ गर्ने ठाउँ, उन्दोङ गर्ने ठाउँ है त, उन्दोङ गर्ने ठाउँ भयो। यसलाई चाहिँ स्पोर्ट फी भनेर यसलाई चाहिँ हामी स्टेडियम भन्न पनि सकिन्छ, चौर पनि हुन्छ है, चौर पनि हुन्छ। हेल्थ जाङ, हेल्थ गर्ने ठाउँ, हेल्थ जाङ भनेको जिम भयो के अरे। यसलाई अर्को भाषामा अर्को पनि भन्छ, छेर्यक थाल्यनशील पनि भन्छ यसलाई। यसलाई अर्को भाषामा छे भनेको शरीर, यक भनेको पावर, थाल्लिँदा भनेको दौडिने, शिल भनेको कोठा। शरीरको पावरले दौडिने कोठा भन्यो भने जिम हाउस हुँदो रहेछ। थाक्कुजाङ भनेको स्टेडियम, के अरे सरी, थाक्कु भनेको त्यो टेबल टेनिस, थाक भनेको टेबल भएको हुनाले, थाक भनेको टेबल भएको हुनाले टेबलको जाङ भन्नाले टेबल टेनिस भयो। ल अगाडि बढौँ। उन्दोङजाङेस मोहेयो, उन्दोङजाङमा के गर्नुहुन्छ? छुक्कुरुले। उच्चारण गरौँ त, उन्दोङजाङेस मोहेयो छुक्कुरुले हो।
운동장에서 뭐해요? 축구를 해요.
अब यो आरामका के अरे शनिबारमा के गर्नुहुन्छ भनौँ है त। ए यहाँ रहेछ छिबेस मोहेयो नाच्छा मुल्छायो।
집에서 뭐해요? 낮잠을 자요.
दुई नम्बर यता हेरौँ, पिसी बाङेस मोहेयो गेमुलेयो खेवेस मोहेयो खिदोहेयो प्रार्थना गर्छु रे।
PC방에서 뭐해요? 교회에서 뭐해요? 기도해요.
छिङ्गु छिबेस मोहेयो के गरेको होला?
친구 집에서 뭐해요?
अब शिक्षाहरूले हो काशी फाबुल मगयो जे भने नि हुन्छ है त। शिक्षा गर्छु, सँगै खाना खान्छु भनेको। ल ग्रामर हेरौँ। लकयो भनेको कस्तो ग्रामर हो भन्नुहुन्छ भने भवले निम्ब भने ल अनि क ए यो भन्ने हुन्छ, अनि कन्सनिङ निङ भयो भने अवश्य पनि यहाँले जान्नुभएकै छ उल कयो भन्ने हुन्छ। ल अब यो त फ्युचर टेन्स हो, ल र उल भएपछि फ्युचर टेन्स भयो, यसमा समस्या छैन। कस्तो हो त नि यो फ्युचर मध्येमा पनि कस्तो भन्नुहुन्छ भने यो चाहिँ सामान्य भाषामा चाहिँ जहाँ पनि परेको हुन्छ, जहाँ पनि परेको हुन्छ, जहाँ पनि परेको हुन्छ। अनि अलि यसलाई राम्रो खालको भाषा मानिन्छ, जस्तो अरू विभिन्न हुन्छन् नि, जस्तो खाल्ले हो, खाल्के हो, के के छन् मध्येमा यसलाई चाहिँ अलि राम्रो चाहिँ मानिन्छ है। ल अब यो त जहाँ पनि परेको हुन्छ, फ्युचर टेन्स हुन चाहिँ पर्यो है त। अब हेरौँ, यहाँलाई म सोध्छु है त, सादा भन्नु छ नि, किन्ने छु, किन्नु हुनेछ बनाउनु पर्यो। सादाबाट भने के हुन सक्छ होला भन्नुहोस्, सादाबाट के हुन्छ भन्नुहोस् त? साल क ए यो। अब मक्ताबाट के हुन्थ्यो होला? मक्ताबाट मग, मग उल क ए यो, बस नेछु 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 है त। ल अथवा खानु हुनेछ, अरूलाई पनि हुन्छ, जहाँ पनि परेको हुन्छ, फ्युचर टेन्स हुन पर्यो, सक्यो। ल फाबुल मगुल गयो, भात खानेछु, भात खानु हुनेछ। किसुक्साएछ शुल्क आराम गर्नेछु। खोयाङ उम्सिकुल मान्दुल गयो, गाउँको खानेकुरा बनाउनेछु, गाउँले खानेकुरा बनाउनेछु भन्ने रहेछ। ल उच्चारण गरौँ त, सुमारे मुहाल गयो किसुक्साएछ हाङ्गुकरुल खोङबु हाल कयो, किसुक्सामा कोरियन भाषा पढ्नेछु रे।
주말에 뭐 할까요? 기숙사에서 한국어를 공부할 거예요.
अब यता हेरौँ, छन्य के मुहाल कयो युगेसेरेस
저녁에 뭐 할까요? 휴게실에서
के गरेको होला यो? गेमुल हाल कयो Nail मुहाल कयो 친구하고 극장에서 영화를 볼 거예요.
게임을 할 거예요. 내일 친구하고 극장에서 영화를 볼 거예요.
यो के फिल्म होला यो? खबिनान डराउने हो कि ऊ हो के भन्छ अरे त्यो कार्टुन हो? यो कार्टुन हो, कार्टुनलाई भए मानवा भन्छ है त। यदि कार्टुन भयो भने पनि मानवा यङवा, मानवा यङवा भनेको कार्टुन फिल्म हेर्नेछु। ल यसको फोटो त कस्तो डर लाग्ने पो छ क्या, योभन्दा त मनै राम्रो जस्तो पो लाग्यो नि त खै। ल मनै राम्रो छु। ल अगाडि बढौँ है त। छुमारे मुहाल कयो 친구를 만날 거예요।
주말에 뭐 할까요? 친구를 만날 거예요.
केही फरक पर्दैन। 토요일에 뭐 할 거예요?
토요일에 뭐 할 거예요?
테니스를 칠 거예요।
테니스를 칠 거예요.
टेनिसलाई के भन्छ? छिदा। त्यही सम्झिनु पर्यो। अब यो बार हेरेर कुन दिन के काम गर्ने भनेर लेखेको रहेछ, हेरौँ है त। 일요일에 뭐 할 거예요?
일요일에 뭐 할 거예요?
고향 사람들을 만날 거예요।
만날 거예요.
화요일에 뭐 할 거예요?
화요일에 뭐 할 거예요?
भन्नुहोस्। 청소를 할 거예요। 목요일에 뭐 할 거예요? 헬스를 할 거예요। 운동을 할 거예요। 운동 गर्नेछु। अन्तिममा 토요일에 뭐 할 거예요? शनिबारमा के गर्नुहुन्छ? 노래를 부를 거예요। कहाँबाट भन्दाखेरि 극장에서 노래를, सरी, नोरेबाङेस, नोरेबाङमा गएर 노래를 부를 거예요। नोरे हाल गयो होला। त्यस्तो बनाउन सकिँदैछ। अब डायलग पनि जाऊँ। डायलगमा के के छ कुराहरू हेरौँ। नाचिनान सिनन छुमारे मुहाल गयो, छुमालमा के गर्नुहुन्छ तपाईँ? छनन थेगुक सिक्ताङेछ, थाइल्यान्डको रेस्टुरेन्टमा खास गएर, ल थाइल्यान्डको रेस्टुरेन्टमा गएर खोयाङ उम्सिकुल मगुल गयो, गाउँको खानेकुरा खान्छु रे। खोयाङ उम्सिक गाउँको खाना। थारिन्दुसिनन, यो थारिन्दुसु रहेछ यसको मान्छेको नाम। छुमारे मुहाल गयो, सप्ताहमा के गर्नुहुन्छ? शनिबार आइतबारमा के गर्नुहुन्छ? छनन छिङ्गुरुल मान्नाल गयो, साथी भेट्ने छु। छिङ्गु आगो थाक्कुरुल छिल गयो, थाक्कुलाई छिदा भन्दो रहेछ। साथी भेट्छु, साथीसँग चाहिँ टेबल टेनिस हिर्काउँछु। थारिन्दुसी क्रम छुमारे छाल पोनेस्यो। ए थारिन्दुसी तपाईँ क्रम त्यसो भएदेखि छुमाललाई छाल पोनेस्यो, सप्तान्त राम्रो बिताउनु ल। छुमाल भनेको सप्तान्त, छाल भनेको राम्रोसँग, प्रपरली भनेको फोनेदा भनेको पठाउनु। तर सिगान फोनेदा, यो छुमाल भनेको सिगान हो भने त्यति बेला सामान पठाउनु नभएर त्यति बेला छुमालको अर्थ बिताउनु भन्ने हुन्छ है। अरू यसको सट्टा फ्यन्जी भएको भए, साराम भएको भए के हुन्थ्यो? पठाउनु हुन्थ्यो। नाचिनान सिदो नाचिनान दोयो ल, यो भनेको के हो पहिला बुझौँ है त। नाचिनान ना निचानान सिदोयो भनेको मतलब सेम टु you भनेको, कोरियनमा एकदम चलेको चलन यही हो, सेम टु you भन्न पर्यो। Same to you, same to you है। अब यहाँ इङ्ग्लिसमा you to भनेर लेखेको त्यही हो, सेम टु you. हामी जसरी जे भने पनि ह्याप्पी न्यु इयर भन्यो भने सेम टु you भन्छौँ नि। कोरियनमा चाहिँ उसको मान्छेको नाम राखेर दोयो भन्न पर्छ। दो भनेको पनि हो, तपाईँलाई पनि हो भनेको है त। ल कस्तो कस्तो रमाइलो कुरा रहेछ। क्वेसन हेरौँ न त, रमाइलो छ कि। नाचिनान सिनन सुमारे अदिए खालको कहाँ जानुहुन्छ? निच्छानान सी हेर्नुहोस् त कहाँ जाने भने अरे सिक्ताङे खालको, सिक्ताङमा जानुहुन्छ अरे है त, सिक्ताङमा जानुहुनेछ। थारिन्दु सिनन छुमारे नुगुरुल मान्नाल गयो, थारिन्दुसीले छुमालमा कसलाई भेट्नु हुने हुनेछ? छिङ्गु आगो भनेपछि छिङ्गुरुल मान्नाल गयो, छिङ्गु भन्ने आयो नि त। यो सकेसम्म म यस्ता क्वेसनहरू आफैले गर्नुहोला। तपाईँहरू टिचरले पढाएकोमा कहिले पनि टिचरको कुरा सुन्ने होइन, आफूले गर्ने हो। अब तपाईँ पहिला आफूले सल्भ गर्नुहुन्छ है, अनि अलिक गाह्रो भयो भने फेरि अलिक राम्रोसँग चाहिँ हेर्नुपर्छ। त्यो हुनाले तपाईँ विद्यार्थी साथीहरूलाई म आइडिया दिन्छु, पास हुने आइडिया, कहिले पनि क्वेसन टिचरले पढाउने होइन, पढ्ने पनि होइन, आफै गर्ने। बल्ल आफैले आफू बिड्ने हो। मोटरसाइकलको पछाडि बस्नुहुन्छ र मैले मोटरसाइकल चलाएँ भनेर कहिले पनि भन्नुहुन्न, आफै चलाउने, बरु 20 मिटर मात्रै चलाउने नि त जिन्दगीमा, त्यही नै राम्रो है त। अब अप्ठ्यारो छ भने फेरि टिचरलाई राम्रोसँग भन्न लगाउने अथवा भन्ने। ल अब उच्चारण गरौँ। नेइल मुहाल कयो, पिसी बाङे खाल कयो, पिसी बाङमा जानेछु रे। पिसी बाङेछ मोल हाल कयो, गेमुल हाल कयो। अरू यो पनि बनाऊँ न त है। नेइल मुहाल कयो, उन्दोङ हाल कयो, अदिए खाल कयो, हेल्सजाङे खाल कयो। हेल्सजाङमा जानेछु भनेको अब जिम हाउसमा जानेछु भनेको रहेछ। अब यहाँ शब्दहरू रहेछ है त, उच्चारणका कुरा रहेछन्। वास्तवमा यसको त उच्चारणै गर्ने हो। यो थुदा भयो, थुदा थेदा थारी फादा, थुदा थेदा थारी फादा। अनि के अरे साउन्ड त मात्रैको मतलब छ, यसको उच्चारण मिनिङको मतलब छैन। मिनिङलाई नपढे पनि हुन्छ, त्यही पनि थेदा थुदा भनेको राख्नु हो, थेदा भनेको उक्काउनु भनेको है। थेदा भनेको एकछिन हेरौँ न त्यसको बारेमा कस्तो कस्तो भन्दा, तपाईँ कुनै स्टिकरलाई थेदा भन्यो भने फुत्ताको टाँस्नुको एन्टोनिम हो, यो टाँस्नुको एन्टोनिम हो। अब यसको चाहिँ पुरी पोप्ता पनि हुन्छ, पुरी अथवा छाप्छो, पोप्ता पनि हुन्छ, उख्याल्नु भनेको। कहिलेकाहीँ च्यात्ता चित्ता पनि हुन्छ, च्यात्नु पनि हुन्छ। थेदा भनेको उक्काउनु भएको हुनाले थारी भनेको खुट्टा अथवा पुल भयो, जान्नुभएकै छ। फादा भनेको समुद्र। ल, आजको यो फाइल हेरिदिनु भएकोमा, भिडियो राम्रोसँग हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। 감사합니다।